सगरमाथामा कार्यक्रम सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ त्यो बेलामा सगरमाथा एउटा यस्तो पोल्युसन कुरा गर्यो कि पिङ्क पेपर ट्रेल भनेर आयो हैन मिड एटिजमा। अनि त्यसपछि त्यो क्षेत्रमा यो संरक्षणमा विशेष गरी नेसनल पार्कभन्दा बाहिर हामी भन्छौँ लुग्ला र फराक एरिया भन्छ, त्यो एरियामा वनमा पनि धेरै चाप पर्यो हैन। एकै त पोल्युसनको कुरा हैन, त्यसपछि अर्कोतिर वनतिरको चाप भनेपछि यो दुईटालाई कसरी हामीले राम्रोसँग काम गर्न सकिन्छ त, र साथसाथै पर्यटनमा प्रत्यक्ष त्यो लाभ नउठेको बाटोमा पर्नेहरू बाहेक बाटोमा वरिपरि बस्नेहरूको पनि कसरी फाइदा पुर्याउन सकिन्छ भन्ने कुराहरू धेरै सोच आइसकेपछि सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने कुराहरूको अवधारणा आयो। डब्लुडब्लुएफले काम गरेको चाहिँ यो फरक एरियामा सगरमाथा एग्रो फरेस्ट्री प्रोजेक्ट भनेर 1996मा सुरु गर्यो। तर वनमा चाप परेको हुनाले त्यो त्यहाँ सामुदायिक वनहरूको राम्रो व्यवस्थापन गर्न सक्यो भने वनको संरक्षण हुने अनि बिस्तारै त्यो क्षेत्रलाई पनि बफर जोन मध्यवर्तीमा समावेश गर्न सकियो भने अनि त्यहाँबाट मध्यवर्तीमा त 50% राजस्व उठेको त स्थानीय चाहिँ समितिमा जान्थ्यो। भनेपछि माथि नाम्चे र खुम्जुङ दुईवटा त्यो बेलाको गाविस, अहिलेको रुरल म्युनिसिपालिटी भन्छौँ हामी, भनेपछि खुब तलको चाहिँ हामी लुग्ला फरक क्षेत्रलाई फाक्दिङ भन्छ हामी, फाक्दिङ क्षेत्रको पनि भइदियो भने सबैले एउटा राम्रोसँग पर्यटनबाट आउने राजस्वको पनि बाँडफाँड भएर राम्रो स्थानीय क्षेत्रको विकास पनि हुने र संरक्षण पनि हुने। वनको व्यवस्थापन, नर्सरीहरू स्थापना गरेर रुख रोप्ने काम, अनि त्यसपछि त्यहाँ धेरै टुरिज्म आउने भएपछि तरकारी धेरै चाहिने, प्लेनबाट ओसार्दाखेरि झन् महँगो पनि पर्ने, आम्दानी पनि ती स्थानीयलाई नहुने भनेपछि प्रशस्त एउटा चाहिँ ग्रिन हाउसको अवधारणा लिएर थुप्रो भेजिटेबल प्रोडक्सन गरियो र धेरै सक्सेसफुल भयो। बोतलहरूको ठुलो समस्या भयो, बियर बोतलहरूको त्यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने हुनाले धेरै एक्सर्साइज गरेपछि स्थानीयहरूको मुख्य नेतृत्वमा यो बोतललाई पनि ब्यान भयो 1998मा। अझ दिगो रूपमा व्यवस्थापन गर्ने भनेपछि सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी गठन भयो, जुन ताङबा रिम्पोछेको नेतृत्वमा, जसले गर्दा अनि त्यहाँबाट हामीले सहयोग गरेर केरोसिन डिपोहरू राख्यौँ, जसले गर्दा दाउरा बाल्नु परेन ट्रेकिङ जाने मान्छेहरूलाई पनि होइन। अर्कोतिर सबै ठाउँमा फोहोर मैलाको व्यवस्थापन गर्ने व्यवस्था गरियो।
एउटा चाहिँ त्यो वन जङ्गल संरक्षण, वन्यजन्तु संरक्षण, दोस्रो त्यहाँको लाइभलीहुड हैन, त्यहाँको चाहिँ स्थानीय गाउँलेहरूको जीवन स्तर त्यसरी चाहिँ उक्सियो। अब यो कामहरू गर्ने बेलामा त बाधा अडचन त नआउने कुरा होइन, यो संसारमा जहाँ पनि आउँछ। तर के थियो भने थोरै मात्र बाधा अडचन आयो, बढी चाहिँ नि एकदम राम्रो गर्ने डब्लुडब्लुएफमा डब्लुडब्लुएफको कार्यक्रम बहुत राम्रो छ, केही गर्नुपर्छ भन्ने थियो। र थोरै मात्रामा होइन, यो डब्लुडब्लुएफलाई खेद्नुपर्छ, यहाँबाट हटाउनुपर्छ। यहाँ माने 5% जति त्यति थियो भने 95% त चाहिँ होइन, एकदम राम्रो कार्यक्रम होइन। अझ के भइदियो भने पछि आएर जब बफर जोनको कुरा आयो नि, बापरे यो त चाहिँ 5%ले के गरिदियो भने यस्तो चाहिँ हुइम फैलाइदियो कि यो त अब राष्ट्र निकुञ्ज लागू हुन्छ, राष्ट्र निकुञ्ज लागू भएपछि त यहाँबाट सबैको उठीबास हुन्छ भनेर त्यो भनिदिएपछि 5%ले अब यो 95% त चाहिँ चकित भयो, अरे हो नि, के हो कसो हो। तर हामीले चाहिँ घर घर त्यति गाउँ गाउँ चाहिँ यति मेहनत गऱ्यौँ, त्यो सबै गाउँलेहरू चाहिँ कन्भिन्स भएर हो वास्तवमा चाहिँ यो हाम्रै लागि हो, यही एरियाको लागि डेभलप गर्नको लागि यो डब्लुडब्लुएफले लागि परेको हो। त्यो बेलामा काम गर्ने चाहिँ म थिएँ, त्यहाँको चाहिँ अब त्यसपछि अरू स्टाफहरू पनि थिए र यो सबैको गाइडेन्स भनेको त्यो बेलामा अहिलेको चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ हाम्रो घनश्याम गुरुङ हुनुहुन्छ, डाक्टर घनश्याम गुरुङ, त्यो बेलामा उहाँ मेरो सुपरभाइजर हुनुहुन्थ्यो। पहिले त अब सुरुमा चाहिँ म जाँदाखेरि सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी थियो नि नाम्चे बजारमा, उनले गरिराखेका थियो है, केही न केही गरिराखेका थियो। र हाम्रो डब्लुडब्लुएफ त्यहाँ गएपछि उहाँहरूले चाहिँ होस्टेमा हस्य सँगसँगै त्यसरी चाहिँ लागियो। सरसफाइमा त एटोमेटिक राम्रो भइगयो नि। सबैभन्दा ठुलो डेभलप त त्यो रुख बिरुवा नै छ नि। एउटा सानो बिरुवा रोपेपछि एउटा चाहिँ अँगालो हाल्न नसक्ने बिरुवा भएपछि मान्छेहरूले चाहिँ आफ्नो घर बनाउन थालेपछि त त्यो धेरै ठुलो उपलब्धि हो। दोस्रो कुरा, त्यहाँको जङ्गली जनावरहरूको घर त त्यही जङ्गल हो। वन्यजन्तुलाई संरक्षण पनि भयो। उनीहरूले आफ्नो घर चराचुरुङ्गीहरू डाँफे मुनाल चाहिँ त्यहाँ बस्ने ठाउँ पाए। टुरिस्टहरू पनि हिँड्दाखेरि पहिले चाहिँ सुक्खा डाँडा हेर्दैन थियो, सरासर जान्थ्यो भने आजभोलि त कमसेकम कति बिसाउने जस्तो पनि गर्ने, यो थकाइ मार्नलाई पनि उभिने, अनि यसो डाँडा पनि हेर्दाखेरि हरियाली चाहिँ कति राम्रो छ। त्यो मैले आफै यसपालि महसुस गरेँ।
अब सगरमाथा क्षेत्र तपाईँको नेसनल पार्क र बफर जोन क्षेत्र चाहिँ एउटा नेपालको एउटा समृद्ध क्षेत्र हो र त्यहाँ पनि चुनौतीहरू भइरहेको छ। त्यही भएर हिमालय सफा गरिराख्नु पर्ने हुन्छ, त्यहाँको बाटोघाटो सफा राखिराख्नु पर्ने हुन्छ, सुधारिराख्नु पर्ने हुन्छ। नयाँ नयाँ चुनौतीहरू आउँछ। अहिले वातावरणीय चुनौतीहरू आएको छ। विशेष गरी त्यहाँ अब हामीले संरक्षणको कुरा गर्दाखेरि अहिले वुल्फहरू आएको कुरा छ, जसले याकलाई मार्ने कुराहरू भएको छ, हिउँ चितुवा पनि आइरहेको छ। यी सबै कुराहरू गर्दाखेरि अझ पनि पशुपालनमा गाह्रो भएको छ। विशेष गरी याकमा, अरू त छैन त्यहाँ, बाख्रा भेडा छैन, तर याकमा क्षति पुगिरहेछ। यो कुराहरूलाई हेर्ने र हिमालय निरन्तर रूपमा सहयोग गर्नलाई अझ पनि कामहरू गर्नुपर्ने धेरै हुनसक्छ।